टिकट सेल हुनको लागि केही समय उहाँहरूले अग्रिम टिकट चाहिँ ओपन गर्नुपर्ने हुन्छ हैन। छिटो सम्पन्न गरेर उडान योग्य बनाउनुपर्छ भन्ने तरिकाले टोटल टिम लागिरहेको।
ठिक्क राजनीति भन्न छोडेर विकास निर्माणका समाचार पस्किने यो हो नयाँ दैनिकी न्युज। दर्शकवृन्द नमस्कार। निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल परीक्षण उडानको अन्तिम तयारीमा पुगेको छ। विमानस्थलको प्राविधिक तर्फको काम सकिएपछि अब परीक्षण उडानको तयारी गरिएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार विमानस्थलको बाह्य संरचनाको काम सकिएको छ भने भित्री उपकरण सुरक्षा जाँचको काम मात्रै अब बाँकी रहेको छ। हामी क्यालिब्रेसन फ्लाइटका लागि तयारीमा छौँ। क्यालिब्रेसन फ्लाइट भनेको विमानस्थलको ग्राउन्ड र जहाज बीचको सूचना आदान प्रदान सही छ वा छैन भनेर जाँच गर्ने हो, उनले भने। यसका लागि 5-7 सिट भएको विमान हुन्छ र त्यसले विमानस्थललाई केन्द्रित गरेर उडान गर्ने गर्दछ। उडानका क्रममा antenna, signal receive, lighting, communication लगायत सबै सूचना ठिक छ वा छैन भनेर परीक्षण गरिन्छ। दर्शकवृन्द, क्यालिब्रेसन फ्लाइटमा सबै सिग्नल र सूचना सही देखिएपछि मात्रै अन्य जहाजले उडान र अवतरण सुरु गर्ने गर्दछन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा क्यालिब्रेसन फ्लाइटका लागि एरोथाईसँग सम्झौता भएको छ। परीक्षण उडान कहिले गर्ने भन्ने विषय एरोथाईमा भर पर्नेछ। कोरोना महामारीको कारण परीक्षण उडान केही समय ढिला हुन पुगेको थियो। दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा मूलत तीन तहमा कामहरू सम्पन्न भएको देख्न सकिन्छ। पहिलो तह अन्तर्गत अन्तर्राष्ट्रिय बोलपत्र ICB 1 अन्तर्गत 6 अर्ब 82 करोड रुपियाँको काम भएको थियो भने दोस्रो अन्तर्राष्ट्रिय बोलपत्र ICB 2 अन्तर्गत 50 करोड रुपियाँको काम र तेस्रो मुआब्जा वितरण 22 अर्ब 40 करोड रुपियाँको काम भएको थियो। त्यसका अतिरिक्त कार्गो निर्माणका लागि 90 करोड रुपियाँको काम भएको थियो। यसरी सबै आयोजनाको काम जोड्दा 30 अर्ब रुपियाँ भन्दा बढीको लगानीमा भैरहवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माण हुने भएको छ। यो रकममा नेपाल सरकारको 37.4 र एडिबीको 62.6% लगानी रहेको छ। भैरहवामा रहेको गौतम बुद्ध विमानस्थललाई अन्तर्राष्ट्रिय स्तरको बनाउन चिनिया ठेकदार company North West Civil Aviation Airport Construction ग्रुपले पहिलो चरणको कामका लागि अन्तर्राष्ट्रिय बोलपत्र ICB 1मा सम्झौता भएर निर्माण कार्य विक्रम सम्वत 2071 माघ 1 गतेदेखि सुरु गरेको थियो। कुल 6 अर्ब 22 करोड 51 लाख 30 हजार 227 रुपैयाँ 91 पैसा लागतमा निर्माण सम्पन्न गरी नर्थ वेस्टले ठेक्का पाएको हो। ICB 1 अन्तर्गत धावन मार्ग 3000 मिटर, 4वटा लिङ्क ट्याक्सीवे, धावन मार्ग र जहाज पार्किङ क्षेत्र जोड्ने बाटो, 5वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थल, टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तारबार, नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ, विद्युतीय काम, टर्मिनल बिल्डिङको उपकरण सहितको काम, धावन र ट्याक्सीवे सबै काम रहेका छन्। ICB 1 अन्तर्गत सुरुवातमा ठेक्का सम्झौता गर्नुभन्दा यति बेला कस्ट भेरिएसन हुँदा 60 करोड रुपियाँ रकम वृद्धि भएको छ। मूल्य समायोजनको मूल कारण जहाज उडान र अवतरणको लागि आवश्यक भिजिबिलिटीका थप काम भएको आयोजना प्रमुख अधिकारी बताउनुहुन्छ। अधिकारीका अनुसार सुरुवातमा क्याट 1 अन्तर्गतको काम गर्ने गरी सम्झौता भएको थियो, तर पछि काम गर्दै जाँदा क्याट 2 स्तरमा काम गर्ने गरी अगाडि बढ्ने भनिएकाले 2075 मङ्सिरमा पहिलो भेरिएसन गरी 60 करोड रुपियाँ थप गरिएको थियो। क्याट 1मा भिजिबिलिटी 550मा उडान अवतरण हुने गर्दछ भने क्याट 2मा 350 भिजिबिलिटीमा उडान र अवतरण हुने गर्दछ। क्याट 2 का लागि आवश्यक पूर्वाधार, धावन मार्गको सबै लाइटको प्रोजेक्ट र उपकरणको स्तरीयता वृद्धि गरिएकाले सुरुवाती पदाधिकारीहरूको तर्क छ। यस्तै यस गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो चरणको अन्तर्राष्ट्रिय बोलपत्र ICB 2 मार्फत सन् 2019 मार्चमा 50 करोड रुपियाँ लागतमा एरोनोटिकल रेडियो अफ थाइल्यान्ड एरोथाईले ठेक्का प्राप्त गरी 9 महिनाभित्र काम सम्पन्न गर्ने गरी काम अगाडि बढाएको।
यो परियोजनामा दुई पटक म्याद थप भइसकेको छ। 90% उपकरणको काम रहेको उक्त परियोजनामा जहाजको उडान र अवतरणका लागि आवश्यक उपकरण जडान, ILS, जहाजको स्थिति, लोकेसन र सञ्चार, DVOR, DMI, सञ्चार उपकरण, VHF radio, HF system, ATC console, HSH, VCCS, ATIS system, automatic weather observation system गरी मुख्य 10 किसिमका कामहरू भएका छन्। आवश्यक सबै उपकरण अमेरिका, बेलायत, अस्ट्रेलिया, थाइल्यान्ड र अस्ट्रियाबाट ल्याएको ICB-2 का परियोजना व्यवस्थापक प्रवीण नेउपानेले बताउनुभयो। उहाँले भन्नुहुन्छ, आवश्यक सबै उपकरण जडान भइसकेको छ भने अब परीक्षणको काम मात्र। दर्शकवृन्द, यसैबीचमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका लागि आवश्यक जग्गा अधिग्रहण गरेर मुआब्जा दिने काम पनि लगभग सकिसकेको छ। आयोजना प्रमुख अधिकारीका अनुसार अहिलेसम्म 22 अर्ब 40 करोड 14 लाख 79 हजार 437 रुपैयाँ मुआब्जा स्वरूप वितरण गरिसकिएको छ। अधिग्रहण गरिएको जग्गासहित गौतम बुद्ध विमानस्थलको स्वामित्वमा यति बेला 10,500 रोपनी जग्गा रहेको छ। यो क्षेत्रफलमा फैलिएको जग्गामा निर्मित आवश्यक भौतिक पूर्वाधारले आगामी 50 वर्षसम्म अन्तर्राष्ट्रिय स्तरको उडान र अवतरण थेग्ने क्षमता राख्दछ। नयाँ थपिएको जग्गामा DVOR, DME र सेनाको ब्यारेक निर्माण सम्पन्न भइसकेको छ। कार्गो भवनको निर्माण कार्य अन्तिम चरणमा छ। रडार, जहाज मर्मत क्षेत्र, ह्याङ्कर, आयल निगमको डिपो, हेलिप्याड, क्याटरिङ, अर्को पार्किङ स्थल र अझै एउटा टर्मिनल बिल्डिङ बनाउनु पर्ने आवश्यकता छ। उक्त कामका लागि बोलपत्र आह्वानका लागि प्रस्ताव गरिसकिएको छ। भैरहवामा रहेको गौतम बुद्ध विमानस्थललाई धेरैले भैरहवा विमानस्थल भनेर पनि चिन्ने गर्दछन्। घरेलु विमानस्थलका रूपमा रहेको यो विमानस्थलको स्तरोन्नति गर्ने भन्दै औपचारिक रूपमा 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले शिलान्यास गर्नुभएको थियो। अहिलेको गौतम बुद्ध विमानस्थल विक्रम सम्वत 2011तिर पूर्व प्रधानमन्त्री डाक्टर केआई सिंह र सुरुवातमा भैरवाको शान्तिनगरमा रहेको विमानस्थल 2020-21 सालताका हालको ठाउँमा स्थानान्तरण भएको थियो। भैरवा क्षेत्रमा 2025को दशकदेखि क्याम्पसमा अध्ययनरत भट्टराईका अनुसार तत्कालीन समय करिब 10 बिघा क्षेत्रफलमा फैलिएको शान्तिनगरको विमानस्थलबाट भैरवा पोखरा र भैरवा काठमाडौँ उडान हुने गर्दथ्यो। विमानस्थल परिसर कच्ची भए तापनि पक्लिहवामा रहेको ब्रिटिस क्याम्पले बाहिरी बाटो भने पिच गरिदिएको थियो। पछि 2021 सालतिर हालको ठाउँमा विमानस्थल स्थानान्तरण भएपछि त्यस ठाउँमा भैरवा बहुमुखी क्याम्पस, संस्कृत विद्याश्रम र सङ्घीय प्रहरी इकाइ लुम्बिनी कार्यालय स्थापना भएको थियो। तत्कालीन समयमा शान्तिनगरमा विमानस्थल हुँदा भैरवाबाट पोखरा निर्माण सामग्री लिएर जाँदै गरेको टकोटा विमान दुर्घटना भएको थियो। त्यो नेपालको इतिहासमा पहिलो विमान दुर्घटना पनि हो। विक्रम सम्वत 2023 देखि नियमित उडान भर्दै आएको भैरवा स्थित गौतम बुद्ध विमानस्थलको स्वामित्वमा पर्याप्त जग्गा छ। विक्रम सम्वत 2061 अघिसम्म 84 बिघा 3 कट्ठा रहेकोमा यति बेला 10,500 रोपनी पुगेको छ। जग्गाको क्षेत्रफलको हिसाबले नेपालको ठूलो क्षेत्रफलमा फैलिएको यो एकमात्र विमानस्थल हो। अन्तर्राष्ट्रिय नागरिक उड्डयन प्राधिकरण आइकाओको कोड फर ई का अनुसार 3000 मिटर धावन मार्ग भएको विमानस्थलमा बोइङ 777, एयरबस 330 सम्मका जहाज सहजै उडान र अवतरण गर्न। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपाल भारत सीमा नजिक भएकाले गोरखपुर, लखनऊसम्मका भारतीयले पनि गौतम बुद्ध विमानस्थललाई सहज रूपमा प्रयोग गर्ने अपेक्षा पर्यटन व्यवसायी Nepal Association of Travel and Tour एजेन्टका लुम्बिनीका अध्यक्ष सागर अधिकारीले बताउनुभयो। कोरोनाले तहस नहस बनाइरहँदा पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि पर्यटक आवागमन होला भन्ने विश्वासका साथ यतिबेला भैरवा लुम्बिनी क्षेत्रमा करोडौं लगानीमा नयाँ तारे होटलहरू पनि धमाधम निर्माण भइरहेका छन्। दर्शकवृन्द, यसरी परीक्षण उडानको तयारीमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको अब टिकट बुकिङको काम पनि सुरु भएको छ। परीक्षण उडान हुनुभन्दा करिब 3 महिना अगाडिदेखि नै टिकट बुकिङको कामहरू सुरु हुने गर्दछ। यसै अनुसार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले पनि आफ्नो नयाँ टिकट सेलिङको कामहरू अगाडि बढाएको छ। दर्शकवृन्द, यसरी ढिलै भए पनि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको कार्य जुन अन्तिम चरणमा पुगेको छ, फ्लाइट क्यालिब्रेसन पनि जुन अन्तिम चरणमा पुगेको छ, यसमा तपाईँ के भन्नुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँ यस च्यानलमा नयाँ दैनिकी नेपाली अनलाइन पत्रिका।